डिभी लोटरी 2025 को रिजल्ट मे 6 मा आउँदैछ। आजको भिडियोमा चाहिँ हामी डिभी लोटरी छान्ने प्रक्रियाको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईहरुले पनि डिभी लोटरी 2025 को लागि आवेदन दिनुभएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला। सबैजनाको मनमा खुल्दुली हुने गर्दछ, डिभी लोटरी पर्छ कि पर्दैन। धेरैजनाको मनमा लाग्छ कि प्लस टू गर्नेलाई भन्दा अलि धेरै पढेकाहरूलाई डिभी लोटरी पर्छ भनेर। आजको भिडियोमा चाहिँ हामी डिभी लोटरी कसरी छानिन्छ, डिभी लोटरी छानिने प्रक्रियाको बारेमा चर्चा गर्नेछौँ। डिभी लोटरी भन्ने बित्तिकै कसैले कुनै पनि व्यक्ति नभई र्यान्डम सिस्टमबाट छानिने एउटा चिट्ठा मात्र हो। तपाईले जतिसुकै पढे तापनि चिट्ठा पर्ने सम्भावना भनेको एउटै हुने गर्दछ। थोरै पढ्ने र धेरै पढ्नेलाई सबैलाई चिट्ठा पर्ने सम्भावना भनेको बराबर हुने गर्दछ। जो कसैलाई पनि चिट्ठा पर्न सक्छ। हामीले विशेष गरी चाडपर्वहरूमा पनि चिट्ठा तानेर खेल्ने खेल खेल्ने गरेका थियौँ। त्यसमा चाहिँ पढेकालाई चिट्ठा पर्ने र नपढेकालाई नपर्ने भन्ने हुँदैन थियो। त्यो चिट्ठा चाहिँ जो कसैलाई पनि पर्न सक्थ्यो। डिभी लोटरीमा पनि सेम तरिकाबाट पढेका होस् कि नपढेका होस्, र्यान्डम सिस्टमबाट कम्प्युटरको माध्यमबाट अटोमेटिक छानिने गर्दछ। यसमा तपाईँको कुनै पनि पढाइको लेखाजोखा गरिँदैन र डिभी लोटरी छान्ने बेलामा पढाइको कुनै पनि डकुमेन्टहरू पनि हेरिँदैन र पढाइको कुनै भ्यालु पनि हुँदैन। यसमा भनेको तपाईँको र्यान्डम सिस्टमबाट कम्प्युटरबाट चिट्ठा छान्ने मात्रै हो। जो कसैलाई पनि डिभी पर्न सक्छ। यदि तपाईँलाई डिभी पर्यो भने मात्र तपाईँहरूले प्लस टूको डकुमेन्ट रेडी गर्नुपर्ने हुन्छ। डिभी पर्नुभन्दा अगाडि तपाईँहरूले कुनै पनि पढाइको डकुमेन्टहरू बुझाउनु पर्ने र सो गर्नुपर्ने आवश्यकता पर्दैन। डिभी लोटरी नपर्नुन्जेलसम्म तपाईँहरूलाई कुनै पनि डकुमेन्टको आवश्यकता पर्दैन। जब तपाईँलाई डिभी लोटरी पर्यो, डिभी लोटरी परेपछि तपाईँले DS-260 form भर्नुहुन्छ। सबै फर्म भरेर मेडिकल गरेर तपाईँहरूलाई इन्टरभ्यूमा जाँदा चाहिँ प्लस टूको डकुमेन्ट अनिवार्य रूपमा लिएर जानुपर्ने हुन्छ। त्यति बेला मात्र तपाईँहरूलाई डकुमेन्टको आवश्यकता पर्दछ। यदि तपाईँहरूले प्लस टूभन्दा धेरै पढ्नु भएको छ भने तपाईँले जतिसुकै पढे पनि डिभी पर्ने चान्स भनेको एउटै हो। न्यूनतम भनेको प्लस टू गरेकाले मात्रै डिभी लोटरीमा आवेदन दिन पाउने भएकाले प्लस टू अनिवार्य गरिएको छ। जतिसुकै पढे पनि डिभी पर्ने चान्स भनेको सबैमा बराबरै हुने गर्दछ।